स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दै हिजो बोलाइएको बैठक पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्य व्यस्तताका कारण बस्न सकेन। बैठकमा पुस 2 देखि सुरु हुने केन्द्रीय कमिटी बैठकका एजेन्डाबारे छलफल हुने कार्यसूची। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा बिहिबारको बहसमा संसदीय छानबिन समितिका सभापति सूर्य थापाले अन्यायलाई प्रश्रय दिएको आरोप। थापाले प्रतिवेदनमा गलत कुरा लेखेर हरेक मिडियाबाट मिथ्या प्रचार गरेको आरोप। राज्य नै आफू विरुद्ध लागेकाले हिरासत मुक्त गरेर ऐतिहासिक काम गर्न न्यायाधीशलाई आग्रह। रासपा सभापति रवि लामिछानेलाई थप 5 दिन थुनामा राख्न अदालतको अनुमति। सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा लामिछाने 58 दिनदेखि प्रहरीको नियन्त्रणमा। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेलाई सातौं पटक हिरासतमा राख्ने म्याद थप्यो। लामिछानेमाथिको अनुसन्धान अन्तिम चरणमा पुगेकाले अब मुद्दा दायर गर्ने तयारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोधको व्यवहार गरेको भन्दै सार्वजनिक रूपमा आपत्ति। देशभरका हजारौं सहकारीको पैसा अपचलन गर्नेमा कंग्रेस एमालेकै नेता कार्यकर्ताहरूको बाहुल्यता भए पनि उनीहरूलाई बचाउन खोजिएकोमा असन्तुष्टि। नेपाल प्रहरीका 10 जना नायब महानिरीक्षक डीआईजीको सरुवा। बिहिबार बसेको गृहमन्त्री स्तरीय बैठकले डीआईजीको सरुवा गरेको नेपाल प्रहरी प्रधान कार्यालयद्वारा जानकारी। त्रिभुवन विश्वविद्यालयको साधारण सभा अर्थात् नीति अधिवेशन सम्पन्न। 11 बुँदे प्रस्ताव पारित। डिन र क्याम्पस प्रमुख मेरिटोक्रेसीका आधारमा नियुक्त गर्न खोज्दा प्रधानमन्त्री र प्रधानमन्त्रीको दल नेकपा एमालेका नेताहरूको तर्फबाट हस्तक्षेप भएको साधारण सभामा सदस्यहरूको आरोप। त्यस्तै उपकुलपति बराललाई भने आफू 2 नम्बरमा सिफारिसमा परेर नियुक्ति भएको तर अहिले मेरिटोक्रेसीको नाममा आफ्ना मान्छेलाई नियुक्त गर्न खोजेको आरोप। मेरिटोक्रेसीका आधारमा र विश्वविद्यालयमा रिक्त रहेको डिन र क्याम्पस प्रमुख नियुक्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। त्रिभुवन विश्वविद्यालयमा सम्पन्न बैठकमा सिनेट सदस्यले सिफारिस भइसकेका डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति नभएको भन्ने प्रश्न उठाएपछि प्रधानमन्त्री ओलीले आउँदो पुस 7 गतेभित्र नियुक्ति गरिसक्न अनुरोध। दुई तिहाई नजिकको कंग्रेस एमाले गठबन्धनमा बढ्दो असन्तुष्टि। सरकारको आयुप्रति ओली नै सशङ्कित। एमाले बचाउमा लाग्दा कंग्रेस इतर पक्ष भत्काउने तयारीमा। हिउँदको चिसो जस्तो साना दलहरूको राजनैतिक गतिविधि पनि चिसिँदै मूलधार बाहेकका साना दलहरू पछिल्लो समय भूमिका विहीन। सरकारलाई खबरदारी गरेर जनताप्रति उत्तरदायी बनाउनु पर्ने बेला साना दलहरूको भूमिका गुमनाम हुँदै आफ्नै एजेन्डा कार्यान्वयनमा पनि असफल। साइबर अपराध कसुरको आरोपमा धरौटी बुझाएर छुटे लगत्तै मेडिकल व्यवसायी दुर्गा परसाई अर्को मुद्दामा पक्राउ। परसाई जिल्ला अदालत काठमाडौँ परिसरबाटै पक्राउ। जिल्ला अदालत काठमाडौँद्वारा साइबर अपराध कसुरको मुद्दामा पक्राउ परेका परसाईलाई 40,000 रुपियाँ धरौटीमा छाड्न आदेश। परसाई विरुद्ध सङ्गठित अपराध र आपराधिक लाभ लिन नहुने कसुरमा पनि अनुसन्धान जारी। सहकारी रकम अपचलनमा फरार रहेका गीतेन्द्र बाबु जीबी राईको राहदानी रोक्का। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा राहदानी विभागले राईको राहदानी रोक्का गरेको प्रहरीको भनाई। सहकारी ठगी प्रकरणमा फरार रहेका राईको राहदानी रोक्का भएसँगै उक्त राहदानीबाट हिँडडुल गर्न नमिल्ने। नेपालको राहदानी ऐन 2076मा राहदानी रोक्का राख्ने र रद्द गर्ने दुवै व्यवस्था। संविधानको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण सरकारको मुख्य कार्यभार रहेको गृहमन्त्री रमेश लेखकको प्रश्नोक्ति। संविधानलाई असफल बनाउने छुट कसैलाई नभएको पनि टिप्पणी। संविधानलाई असफल बनाउन संविधान विरोधी गतिविधिहरू गर्ने र वर्तमान व्यवस्थालाई असफल साबित गर्ने प्रयत्न हुने गरेको उल्लेख। भिजिबिलिटीको समस्या भोगिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आरएनपीएआर प्रणाली जडान हुँदै। आईएलएस प्रणाली जडान गर्न भारतले अनुमति नदिएपछि नागरिक उड्डयन प्राधिकरणले आरएनपीएआर प्रणाली जडान गर्ने। दैनिक 10 घण्टा बन्द हुँदै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदो माघ 15 गतेदेखि दैनिक 8 घण्टा मात्रै बन्द हुने। माघ 15 गतेदेखि राति 11 बजेदेखि बिहान 7 बजेसम्म मात्रै विमानस्थल बन्द हुने। निर्माणको कामले गति लिएको र काम सहज बन्दै गएकाले विमानस्थल खुल्ने समय दैनिक 2 घण्टा थप्न लागि क्यानद्वारा जानकारी। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिगदेललाई भारतीय सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान। भारत भ्रमणमा रहेका सिगदेललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले दर्जाने चिन्ह प्रदान गरेको जानकारी। बञ्चरे डाँडामा देखिएको समस्याबारे जानकारी लिन बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट पुगे उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह। फोहोर मैला व्यवस्थापनमा बञ्चरे डाँडामा देखिएको समस्याबारे धेरै छलफल भए पनि समाधान हुन नसकेको भन्दै अब समाधानमा केन्द्रित रहने आश्वासन। नेपाल पत्रकार महासंघको तीनै तहको निर्वाचन आज जारी। केन्द्रीय समिति, 10 प्रदेश समिति र 77 जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखामा नयाँ नेतृत्व चयनका लागि आज मतदान। प्रदेश लोकसेवा आयोगको काम अपारदर्शी र जोखिमपूर्ण रहेको लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीको तर्क। नेपालको संविधानको धारा 244 अनुसार गठन हुने प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड लोकसेवा आयोगद्वारा को हुने स्पष्ट व्यवस्था भए पनि सबै प्रदेशको लोकसेवा आयोगले पालना नगरेको जिकिर। संविधान र ऐनमा भएको व्यवस्था अनुसार लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगबीच स्पष्ट सम्बन्ध नरहेको अध्यक्ष रेग्मीद्वारा उल्लेख। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव, जसको प्रभावले कोशी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्ध विपक्षी 6 दलले पुनः संसदमा महाभियोग प्रस्ताव दर्ता गराए। डिसेम्बर 3 मा सैन्य कानून अर्थात् मार्शल ल घोषणा गरेको विषयमा विपक्षी दलहरूले राष्ट्रपति विरुद्ध पुनः महाभियोग प्रस्ताव दर्ता गराएको जानकारी। यसअघि विपक्षी दलहरूले दर्ता गरेको अविश्वासको प्रस्ताव भने असफल।